पुर्वराजा ज्ञानेन्द्र शाहले पुर्खाहरूले जोगाएर राखेको देशलाई एकताको सूत्रमा बाँधेर अघि बढाउने जिम्मेवारी राजनैतिक दलहरूको भएको पनि प्रश्न पारे। शुक्रबार आफ्नो 71औं जन्मदिनको अवसर पारेर निर्मल निवासमा आयोजित कार्यक्रममा उनले सञ्चारकर्मीमाझ संक्षिप्त प्रतिक्रिया दिँदै पुर्खाहरूले आर्जेको मुलुक जोगाएर राख्ने दायित्व सबै देशवासीको भएको पनि उल्लेख गरे। पुर्वराजा शाहले पुर्खाले जोडेको र जोगाएको देश सदा संरक्षित होस्, सदा समृद्धिको बाटोमा अघि बढोस् भन्ने नै आफ्नो मूल चाहना र कामना भएको पनि बताए। उनले देश जोगियोस्, जोडियोस् र समृद्ध राष्ट्रिय एकतातर्फ अग्रसर रहोस् भन्ने आफ्नो मनोकांक्षा रहेको पनि प्रश्न पारे।
अहिले मेरो चिन्ता भनौँ वा जे भनौँ, देश कसरी एक भई राख्ने, कुनै हालतमा पनि हामीले हाम्रो पुर्खाहरूले जोगाएर राखेको देशलाई, एकताको सूत्रमा बाँधेर राखेको देशलाई सधैँ त्यही भइराखोस् भन्ने मेरो चाहना पनि त्यही हो। र हाम्रा नेताहरूलाई पनि आग्रह गर्नु चाहन्छु, उहाँहरूले यही विचार राखेर नेपाललाई अगाडि बढाओस् भन्ने मेरो चाहना छ।
पुर्वराजा ज्ञानेन्द्र शाहले पद, प्रतिष्ठा र प्रशंसा भन्दा पनि आफ्नो निरन्तरको चाहना देशभक्ति भएको पनि उल्लेख गरे। उनले राष्ट्रियता, सार्वभौमिकता र राष्ट्रिय एकता कायम गर्न पनि सबैमा आह्वान गरे। पुर्वराजा शाहले निराशा बनेर विदेशिएका युवाहरूलाई देशमै गरी खाने बाटो बनाउनु पर्नेमा समेत जोड दिए।